सोमबारका दिन नेपाली फुटबलका लागि उत्कृष्ट दिन रह्यो। छुट्टा छुट्टै प्रतियोगिता खेलिरहेका U20 र U17 राष्ट्रिय फुटबल टोलीले उत्कृष्ट जित निकाले। दुवै खेलमा दुईजना नेपाली युवा स्टारले ह्याट्रिक गरे। समीर तामाङको ह्याट्रिकसँगै नेपालले AFC U20 Asian cup छनौटमा पहिलो जित हासिल गरेको छ। सोमबार भएको खेलमा नेपालले घरेलु टोली चाइनिज ताइपेलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। पहिलो खेलमा भने कम्बोडियासँग नेपाल 4-1 गोल अन्तरले हार बेहोरेको थियो। खेलको 23औं मिनेटमा समीरले नेपाललाई अग्रता दिलाएका थिए। त्यसको 3 मिनेटपछि गोल गर्दै समीरले नै अग्रता दोब्बर बनाएका थिए। तर पहिलो हाफको इन्जुरी समयको तेस्रो मिनेटमा चाइनिज ताइपेले गोल गर्दै खेल 2-1 को स्थितिमा ल्यायो। 84औं मिनेटमा समीरले गोल गर्दै ह्याट्रिक पूरा गरेपछि घरेलु टोलीलाई नेपालले स्तब्ध पार्न सफल भएको हो। यस्तै यता भुटानमा चलिरहेको U17 साफ च्याम्पियनसिपमा नेपाली युवा टोलीले उत्कृष्ट जित निकालेको छ। सुजन डङ्गोलको ह्याट्रिकमा नेपालले साफ U17 च्याम्पियनसिपमा पहिलो जित दर्ता गरेको हो। भुटानको चामलिङथाङ रङ्गशालामा सोमबार नेपालले श्रीलङ्कालाई 4-0 गोल अन्तरले पराजित गरेको हो। समूह बीमा रहेको नेपाल पहिलो खेलमा पाकिस्तानसँग 1-0ले पराजित भएको थियो। यो जितसँगै नेपालले सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। दुवै खेलमा पराजित श्रीलङ्का भने प्रतियोगिताबाट बाहिरिएको छ। श्रीलङ्का पहिलो खेलमा घरेलु टोलीसँग 5-1 गोल अन्तरले पराजित भएको थियो। एकराज विकको क्रसलाई हेडर मार्फत गोल गर्दै सुजनले चौथो मिनेटमा नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 8 मिनेटपछि सुजनले नै टोलीको अग्रता दोब्बर बनाए। यसपल्ट भने कप्तान सुभाष बमले उनलाई उत्कृष्ट पास दिएका थिए। कृष्णबहादुर आलेको थ्रु पासलाई नियन्त्रण लिँदै सुजनले 30औं मिनेटमा ह्याट्रिक पूरा गरे। निर्धारित समय सकिन 6 मिनेट बाँकी रहँदा विज्ञान खड्काले गोल गर्दै नेपाललाई 4-0 को सहज जित दिलाउन सफल भए। यस्तोमा एकै दिन दुई युवा टोलीले फरक फरक खेलमा उत्कृष्ट जित हासिल गर्नुलाई तपाईँले कसरी लिनु भएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।